केन्द्र सरकारले जम्मू काश्मीरलाई विभाजन गरेर अलग अलग केन्द्र शासित प्रदेश बनाउन सक्छ भने दार्जिलिङलाई किन गोर्खाल्याण्ड बनाउन सक्दैन? आज गोर्खा जनमुक्ति युवा मोर्चाले दार्जिलिङमा व्यापक पोस्टर टाँसेर यस्तो आवाज उठाएको छ।
आज हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशनमा दार्जिलिङको चोक बजारमा हामीले पोस्टरिङ कार्यक्रम गरिरहेका छौँ। र विशेष गरेर यो कार्यक्रम गर्नुको मुख्य औचित्य चाहिँ के हो भन्दाखेरि भारतीय जनता पार्टीले दार्जिलिङमा गोर्खा जातिहरूलाई आफ्नो स्वार्थपूर्तिको निम्ति कमारो सिवाय अरू केही पनि बनाएन। त्यसको प्रत्यक्ष उदाहरण तपाईँ हाम्रो अगाडि स्पष्ट छ। जसरी आज काश्मीरमा भारतीय जनता पार्टीले त्यहाँको राज्य सरकारको सहमति बिना राज्य सरकारसँग बहसै नगरी आज त्यहाँनिर युटी बनाउने जुन चाहिँ कार्य गर्यो, युटी फर्मेसन दिने जुन चाहिँ एउटा कार्य गर्यो। अब त्यहाँबाट एउटा कुरा हामी भन्न चाहन्छौँ, भारतीय जनता पार्टीले यदि राज्य सरकारको सहमति र राज्य सरकारको सँग विचार विमर्श नगरी काश्मीरमा युनियन टेरिटोरी घोषणा गर्नु सक्छ भनेदेखि दार्जिलिङमा 2017मा त्यत्रो आन्दोलन हुँदा पनि उनीहरूले गोर्खाल्यान्डको त कुरै छोडिदिउँ, युटीको त कुरै छोडिदिउँ, तर एउटा बहससम्म पनि एक अर्कामा आन्दोलनमा के भयो त्योसम्म पनि उनीहरूले निलकोल गरेन। र यसले नै हामी स्पष्ट छ, भारतीय जनता पार्टीले काश्मीरमा युनियन टेरिटोरी बनाउनु सक्छ भनेदेखि दार्जिलिङ किन गोर्खाल्यान्ड बनाउनु सक्दैन, किन बनाउनु सक्दैन? हामी भारतीय जनता पार्टीलाई यो प्रश्न गर्न चाहन्छौँ। अनि अर्को कुरो हेर्नुहोस्, आज दार्जिलिङमा तमाम भोट जितेर जाति र माटोको उन्मुक्तिको कुरा गरेर भोट जितेर जानेहरू, जसले आन्दोलनको नाममा हामी जङ्गलमा छौँ, जाति र माटोको निम्ति हामी जङ्गल जङ्गलमा भड्किरहेको छौँ भन्नेहरूले किन एक शब्द पनि आज यो इस्युमाथि बोल्नु सक्दैन? आज जाति र माटोको कुरा गर्ने, जाति माटो बचाउनुको निम्ति दिल्लीमा एमपी पठाउनुपर्छ, जाति माटो बचाउनुको निम्ति बङ्गालमा बीजेपीको हामीले एमएलए पठाउनुपर्छ भन्नेहरू किन आज मौन छ? यसले नै स्पष्ट हुन्छ हाम्रो जाति चाहिँ भारतीय जनता पार्टीको कमारा गर्नु सिवाय अरू केही पनि हामीले जानेनौँ। र नै हामी भन्न चाहन्छौँ, भारतीय जनता पार्टीले गोर्खा जातिलाई घोडा चढेर ठग्नुसम्म ठगेको छ। अनि जो गोर्खा जातिलाई उहाँहरूले आफ्नो स्वार्थपूर्तिको निम्ति प्रयोग गरेर ठग्नुसम्म ठगेको छ, यसको हामी घोर विरोध गर्छौँ। अनि भारतीय जनता पार्टीप्रति इमान्दारिता छ उनीहरूकोमा इमान्दारिता छ अनि साँच्चै नै गोर्खाहरूको पनि पक्का सम्मान चाहन्छ अनि गोर्खा जातिलाई पक्का सम्मान गर्छ भने उनीहरूले गोर्खाल्यान्ड गठन गरेर देखाउनु। काश्मीरमा उहाँहरूले युटी गठन गर्नु सक्छ भने गोर्खाल्यान्ड किन गर्नु सक्दैन? यो प्रश्न हामी गर्न चाहन्छौँ। भारतीय जनता पार्टीले जुन चाहिँ हामीलाई सानी आमाको व्यवहार गरेको छ, सानी आमाको व्यवहार स्वरूप हामीलाई किनाराकृत गर्ने, भारतीय राजनीतिको मूल धाराबाट किनाराकृत गर्ने जो भारतीय जनता पार्टीले षड्यन्त्र गोर्खाहरूमाथि एनआरसी लागू गरेर किनाराकृत गर्ने जुन चाहिँ षड्यन्त्रहरू रच्दैछ, यसको पनि हामी घोर विरोध गर्छौँ। अनि भोलिको दिनमा एनआरसी लागू भएर दार्जिलिङमा तमाम दार्जिलिङको गोर्खाहरू बाहिरिनु पर्ने परिस्थिति भयो भने पनि त्यति बेला विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वमा गोर्खा जनमुक्ति युवा मोर्चा सडकमा ओर्लेर डरिलोसँगले यसको विरोधमा खडा भएको हुन्छौँ हामी। यो पनि हामी स्पष्ट गर्न चाहन्छौँ। अनि जुन चाहिँ आजको वर्तमान परिस्थिति छ, यो परिस्थितिमा आज हामी भावनात्मक पक्षमा होइन तर व्यावहारिक पक्षमा हामी हाबी भएर जातिको निम्ति कसले सही काम गर्दैछ आज तपाईँ हाम्रो अगाडि स्पष्ट छ। अनि विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वमा हामी गोर्खा जातिलाई टुङ्गो लगाएर गोर्खा जातिलाई एउटा नयाँ दिशा दिनुको निम्ति हामी अग्रसर बनेका छौँ। अनि हाम्रो लिडरसिपहरूले लिडरसिप जो छ उहाँहरूले हाम्रो भलाइको निम्ति कार्य गरिरहेको छ र जो विपक्षमा छ, जसले भारतीय जनता पार्टीलाई भोट दिएर जिताए, उनीहरूले पनि यो विषयमाथि पहल गरून्, उनीहरूले पनि यो विषयमाथि राखुन्।
एउटा कुरो भनिहालौँ, राजु विष्टज्यू जो दार्जिलिङबाट सांसद भएर जानुभएको छ, उहाँले दार्जिलिङको पोलिटिकल पर्मानेन्ट सल्युसनको कुरा गर्नुभयो। अब त्यो पर्मानेन्ट सोल्युसन के हो? दार्जिलिङको पोलिटिकल पर्मानेन्ट सल्युसन के हो? माग्नेले त मागे हेरे नि त, लु मलाई गाडी देऊ भनेर, तर गाडी चाहिँ के मागेको त्यो स्पष्ट हुनु पर्यो नि। गाडी देऊ भन्दा भने घोडा गाडी दियो भने, गाडी देऊ भन्दा गोरु गाडी दियो भने, गाडी देऊ भन्दा फेरि रिक्सा दियो भने, गाडी देऊ भन्दा फेरि ट्र्याक्टर दियो भने, गाडी देऊ भन्दा कमान्डर दियो भने, हामीले पोलिटिकल पर्मानेन्ट सल्युसन भन्छौँ भने मागेको चाहिँ के हो त्यसको नाम पनि स्पष्ट पारेको हुनुपर्छ जनता समक्ष। किनभने जति हामीले टाटा मागेको भने टाटा देऊ भन्नु पर्यो नि त, बस मागेको भने बस देऊ भन्नु पर्यो नि, गाडी देऊ भनेर यहाँको जनतालाई बोरामा हाल्ने काम राजु विष्टले पनि गर्नु हुँदैन। र उहाँले जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर भारतको पार्लियामेन्टमा जुन चाहिँ कुरा राख्नुभयो त्यो नै विवादास्पद छ, त्यहाँ नै शङ्काको घेरोभित्र हामी छौँ। किन भन्दाखेरि उसले पोलिटिकल पर्मानेन्ट सल्युसन भनेर भोलि दार्जिलिङमा छैटौँ अनुसूची लागू भएर छैटौँ अनुसूची मागेर सिक्स सेड्युल एरिया सिक्स सेड्युल माग्यो भनेदेखि सिक्स सेड्युललाई यदि हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर त्यसलाई एक्सेप्ट गऱ्यौँ भने सधैँ सधैँको निम्ति दार्जिलिङमा राज्य बनिने र युनियन टेरिटोरी बनिने दैलो सधैँ सधैँको लागि बन्द हुन्छ। किनभने पर्मानेन्ट सल्युसन भनिसकिसकेपछि बकाइदा एग्रिमेन्ट हुँदाखेरि अब फेरि फेरि म यहाँदेखि माथिको कुनै व्यवस्था माग्दिनँ भनेर सिग्नेचर गराउँछ। त्यसै कारण पर्मानेन्ट सल्युसन भन्दैछ। त्यो पर्मानेन्ट सल्युसन चाहिँ आज हामी गोर्खा जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा, गोर्खा जनमुक्ति नारी मोर्चा मात्र होइन, तमाम दार्जिलिङको जनताले चाहिँ त्यो पोलिटिकल पर्मानेन्ट सल्युसन के हो त्यो बुझ्नु चाहन्छ। त्यो कुरो चाहिँ भारतीय जनता पार्टीले स्पष्ट पारेको हुनुपर्छ। अनि यसको साथसाथमा जस जसले पनि भारतीय जनता पार्टीलाई समर्थन गरेर योपालिको एमपी र एमएलए इलेक्सनमा समर्थन गर्यो भारतीय जनता पार्टीलाई, उहाँहरूले पनि अब आज काश्मीरमा युटी बनिँदैछ भनेदेखि आज उहाँहरूले पनि आफ्नो बीजेपीको नेताहरूको घाँटी समात्नुपर्छ, घाँटी समात्नुपर्छ। जुन उद्देश्यको लागि भोट दिएर उनीहरूले जिताएको छ उनीहरूलाई क्वेसन गर्नुपर्छ। राज्य सरकारको सहमति बिना राज्य सरकारसँग बस नगरी त्यहाँनिर युटी बनिनु सक्छ भने यहाँ किन गोर्खाल्यान्ड दिनु सक्दैनौँ भनेर यो कुरो पनि हामीले प्रश्न गरेको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। अनि अर्को कुरा पनि तपाईँहरूलाई भनिराखौँ, हामी जुन चाहिँ यो पोस्टरिङ भारतीय जनता पार्टीले जुन चाहिँ युटी बनाए, काश्मीरमा युटी दिए, तर अब गोर्खाहरूको दीर्घकालीन मागलाई अहिलेसम्म सकारात्मक दृष्टिले हेरेन र त्यसै कारणले गर्दाखेरि हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक विभिन्न जग्गाहरूमा आजदेखि नै यो पोस्टरिङ गरेर उहाँहरूले गोर्खाहरूलाई जुन चाहिँ सानी आमाको व्यवहार देखाएको छ त्यो माथि हामी रोष प्रकट गर्छौँ।